अब खेलकुद। खेलकुदमा महिला क्रिकेट। आइसिसी महिला विश्वकप क्रिकेटको एसियाली छनौटमा दोस्रो स्थान हासिल गरेको नेपाली महिला क्रिकेट टोलीका सदस्यलाई सरकारले जनही 25,000 रुपैयाँ दिने घोषणा गरेको छ। यसैबीच नेपाली क्रिकेटका लागि अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुनुभन्दा पनि प्रतियोगिताको तयारी प्रमुख चुनौती बन्दै गएको छ। झण्डै 2 वर्षपछि क्रिजमा फर्किएको महिला क्रिकेट टिमले विश्वकपका लागि छनौट प्रतियोगिता खेल्न अवसर गुमाए पनि उपविजेता बन्दै एसिया कपका लागि स्थान सुरक्षित गरेर स्वदेश फर्किएको छ। तर एसिया कपको तयारीमा हुन सक्ने ढिलाइले छनौटमा पाएको खुसीलाई टिकाइ राख्नेमा स्वयं खेलाडीहरू सशङ्कित छन्।
अहिले तुरुन्तै हाम्रो अब 5-6 दिन ग्याप गरेर क्याम्प स्टार्ट गरेर होइन, यही किसिमको हाम्रो जुन केटीहरूमा मोमेन्टम आएको छ, त्यही मोमेन्टम रिगेन गरेर अनि एसिया कपमा अब प्लेयर्सलाई प्रिपेरेसन।
हङकङमा सम्पन्न विश्वकप क्रिकेटको एसियाली छनौट खेलेर स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिए लगत्तै नेपाली राष्ट्रिय महिला क्रिकेट टिमकी कप्तान रुबिना छेत्रीले एसिया कपका लागि प्रशिक्षणमा जुट्न आग्रह गरेकी हुन्। झण्डै 2 वर्षपछि क्रिजमा फर्किएको महिला क्रिकेट टिमले विश्वकप क्रिकेट प्रतियोगिताका लागि एसियाबाट ग्लोबल छनौटमा नपरे पनि प्रतियोगिताको उपविजेता बन्दै एसिया कपका लागि स्थान सुरक्षित गर्यो। यसले 9 वर्षदेखिको उपाधिको खडेरीलाई टार्नुका साथै एसिया कपको विजेता बन्दै विश्वकप खेल्ने भोक समेत जगाएको छ। राम्रो तयारी भए टेस्ट खेल्ने राष्ट्रलाई हराउन सक्ने क्षमता महिला टिममा रहेको मुख्य प्रशिक्षक राजु बस्न्यात बताउँछन्।
नेपालको कम्पिटिसन भनेको अब एसिया कपमा बङ्गलादेश र श्रीलङ्कालाई बिट गर्नलाई प्रिपेरेसन गर्ने हो र त्यो हामीले राम्रोसँग प्रिपेरेसन गऱ्यौँ भने त्यो पनि सक्छौँ। उनीहरूको वुमन्स क्रिकेटमा बङ्गलादेश र श्रीलङ्काको लेभल त्यति हाई छैन, जुन लेभलमा पाकिस्तान र इन्डियाको छ त्यो लेभलमा छैन। त्यही भएर हामीले पहिलो चाहिँ त्यो बङ्गलादेश र श्रीलङ्कालाई बिट गर्ने गरेर प्रिपेरेसन गर्न सक्छौँ र हामीले बिट पनि गर्न सक्छौँ यदि राम्रोसँग हामीले तयारी गऱ्यौँ भने।
आगामी मङ्सिर 11 देखि 20 गतेसम्म थाइल्यान्डमा हुने टी20 संरचनाको एसिया कप 4 वर्षपछि हुन लागेको हो। प्रतियोगितामा नेपाल र थाइल्यान्ड सहित टेस्ट खेल्ने राष्ट्र पाकिस्तान, भारत, बङ्गलादेश र श्रीलङ्का रहेका छन्। खेलाडीहरूलाई शारीरिक र मानसिक रूपमा बलियो बनाउन समयमै तयारी सुरु गरी स्वदेश तथा विदेशमा प्रशिक्षण गराउनु जरुरी रहेको जानकारहरू बताउँछन्। तर अन्तर्राष्ट्रिय क्रिकेट परिषदले निलम्बन गरेपछि 7 महिनादेखि अभिभावकविहीन नेपाली क्रिकेटमा यो सम्भावना अत्यन्त न्यून छ। नेपाल टेलिभिजनका लागि क्यामेरामा राम थापाको साथ विष्णुहरि कोइरालाको रिपोर्ट।